मन्त्रीजीको कालो सिसा छ राखेको, कारवाही गर्नुहोस् न सर, प्लिज अनुरोध छ ट्राफिकका प्रहरी साथीहरू, मन्त्रीजीको गाडीमा कारवाही गर्नुहोस् न। म यो ट्राफिकहरूलाई यति मात्रै अनुरोध गर्छु सर, हिम्मत देखाउनुहोस् न, हामी छौँ साथमा, कारवाही गर्नुहोस् न सर। त्यहाँ मन्त्रीजीको गाडीमा जुन कालो सिसा छ नि, उहाँलाई पनि 7000 मिनिमम फाइन हो सुनेको छु। त्यो 7000 फाइन मन्त्रीज्यूलाई लाग्छ कि लाग्दैन?
त्यो लाग्छ नि, किन लाग्दैन?
लाग्नुपर्ने हो नि।
कानुनभन्दा माथि कोही पनि छैन, कानुनको पालना सबैले गर्नुपर्छ।
सर, त्यहाँ सुनिल लम्सालजीको गाडीमा कारवाही गर्न मिल्छ, जानुहुन्छ सर?
त्यसो म बुझ्छु एकपटक।
अनि अरू गाडीहरूमा will lock लगाउँदा कसैसँग बुझ्नु परेन सर, मन्त्रीजीको गाडीमा बुझ्नु पर्ने भयो?
होइन, त्यस्तो होइन, बुझ्छु म एकचोटि।
ट्राफिकहरू के गरोस् त? माथिबाट वकिटकीमा आदेश आउँछ, सञ्चारकर्मीसँग नबोल्नु, रोजर रोजर, चुपचाप फाइन काट्नु, रोजर रोजर। यो पत्रकार झोले हो, यो कङ्ग्रेस एमाले माओवादीकै पत्रकार हो कि एसटिपी खबरको हो, त्यो भन्न बेर छैन। यथार्थ यही हो र यथार्थ यसरी औँला देखाएर पहिला पनि बोलिन्थ्यो, अहिले पनि बोलिन्छ, पछि पनि बोलिन्छ।
सञ्चारकर्मीको समस्या अथवा आवाज उठाउनेदेखि जनताको आवाज उठाउने कुराहरूमा एउटा कानुन बनाउने ठाउँमा सांसदको रूपमा त म संसदमा छु नै।
एक सेकेन्डमा, एक सेकेन्ड राखेको एक सेकेन्डमा लगाइदियो।
रिक्वेस्ट गर्नुभयो प्रहरी?
रिक्वेस्ट कति रोएँ, रिक्वेस्ट गरेँ, मान्दै मानेन।
उहाँलाई चाहिँ उहाँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँको गाडीमा पनि कारवाही भयो है 500को। यो क्यामेरा हेर्नुहोस्, उहाँले आज यदि म नआएको भए उहाँहरूको प्रोग्राम राम्रै हुन्थ्यो, म आएर उहाँहरूको कार्यक्रम नै बिथोलियो। सिंहदरबारमा आज ट्राफिकको बाक्लो सक्रियता देखेको छ र उपस्थिति देखिएको छ। यहाँ बाक्लो ट्राफिकको उपस्थिति हेरौँ, कारवाही गर्दै फोटो लिइराख्नु भएको छ। ट्राफिकको क्यामराम्यान पनि आउनुभएको छ, यहाँ देखाउँ। ट्राफिकको क्यामराम्यानले सुशासनको प्रत्याभूति यहाँ गराउँदै हुनुहुन्छ। इन्सपेक्टर साहबको कमान्डमा यहाँ चाहिँ will लकहरू सबै गाडीलाई लगाइरहेको अवस्था छ। सर, will lock लाग्यो है, सबैलाई कारवाही हुन्छ आज?
अब नियम उल्लङ्घन गर्नेलाई हुन्छ।
त्यसो भए मन्त्रीजीको सुनिल लम्सालजीको कालो सिसा लागेको छ, यतापट्टि गाडी छ, आउनुहोस्, कारवाही गर्नुहोस्, यहीँ आउनुहोस्। यहाँ यो गाडीहरूलाई कारवाही भयो, मलाई खुसी लागेको छ। छेउमै मन्त्री सुनिल लम्सालको गाडीलाई कारवाही हुन्छ कि हुँदैन? कालो सिसा छ उहाँको। इन्सपेक्टर साहब जाउँ न, उहाँलाई कारवाही गर्नुभयो, यसका लागि धन्यवाद। अब मन्त्रीज्यूलाई पनि कारवाही गर्नु पर्यो।
हुन्छ, त्यो हेर्छौँ हामी।
ल जाउँ। यो गाडीहरूलाई सुशासनको जुन प्रत्याभूति यो देखाउँ, क्यामेराहरू सबै बाक्लो उपस्थिति छ इन्सपेक्टर साहबहरूको कमान्डमा। यहाँ चाहिँ अरू त छोडौँ, एकजना सञ्चारकर्मीको गाडीमा पनि will lock लाग्यो। लाग्यो तपाईँको गाडीमा will lock?
हजुर।
कतिखेर लाग्यो?
एक सेकेन्डमा, एक सेकेन्ड राखेको एक सेकेन्डमा लगाइदियो।
रिक्वेस्ट गर्नुभयो प्रहरी?
रिक्वेस्ट कति रोएँ, रिक्वेस्ट गरेँ, मान्दै मानेन।
उहाँलाई चाहिँ उहाँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँको गाडीमा पनि कारवाही भयो है 500को।
त्यही 500।
500को। ल अब यहाँ देखाउँ, यो नो पार्किङमा जुन गाडीहरू पार्क गरिएको छ, यो will lock लगाउँदै फोटो लिइरहेको अवस्था छ। अनि आज ट्राफिकको पेजमा तपाईँहरू यो फोटोहरू हेर्नुहुन्छ। सिंहदरबारमा पनि ट्राफिक सक्रियता देखायो, कारवाही भयो। यही छेउमा मन्त्रीजीको गाडी छ, कालो सिसा छ, उहाँलाई पनि कारवाही गर्न भन्छु। उहाँ हेर्नुहोस्, यत्रो ट्राफिकहरू हुनुहुन्छ। सर यता फर्किदिनुहोस् न, यहाँ हेर्नुहोस् न, ट्राफिकका सरहरूलाई म अनुरोध गर्छु यो गाडी देखाइदियो, मन्त्रीजीको गाडी। उहाँहरू 1 2 3 4 5 जना ट्राफिक हुनुहुन्छ। हाम्रो माइक क्यामेरा हेरेपछि उहाँहरू यता फर्किनु भएन र हामी साँच्ची नै भाग्यमानी छु। बोल्दा बोल्दै एकजना मान्यज्यूलाई हामीले देखेका छौँ, यस विषयमा सोध्छौँ। मान्यज्यू, थोरै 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 थोरै, जसरी अहिले आज ट्राफिकको कारवाही भइरहेको छ, बाक्लो उपस्थिति छ, अनि यहाँ सुनिल लम्सालजीको मन्त्रीजीको गाडीमा कालो सिसा छ, कारवाही हुन्छ कि हुँदैन?
त्यो त उहाँले गर्नुहुन्छ नि, गर्नु पऱ्यो नि, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबैलाई विधि नीति मिच्नु हुँदैन।
त्यो गर्नुपर्छ है।
र हाम्रो पुरानो चलन छ नि, जो ठुलो भिआइपीको चाहिँ भिआइपीलाई मुद्दा पनि नलाग्ने, कानुन कार्य पनि नहुने, जो छ त्यसमा चाहिँ
त्यही त, नियम कानुन सबैको लागि बराबर हो भने सिंहदरबारमा आज जुन बाक्लो उपस्थिति देखियो नि ट्राफिकहरूको,
बराबर। अब उहाँलाई काम गरिदिनुपर्छ, उहाँहरूलाई।
त्यही त, काम गर्न दिएकै छौँ हामी सबैजनाले। तर त्यहाँ मन्त्रीजीको गाडीमा जुन कालो सिसा छ नि, उहाँलाई पनि 7000 मिनिमम फाइन हो सुनेको छु। त्यो 7000 फाइन मन्त्रीज्यूलाई लाग्छ कि लाग्दैन?
त्यो लाग्छ नि, किन लाग्दैन?
लाग्नुपर्ने हो नि।
त्यो चाहिँ लाग्नुपर्ने हो, लाग्छ। त्यो चाहिँ कार्यान्वयन गर्ने चाहिँ उहाँहरूले, फेरि ट्राफिक।
ठिक छ है। यदि कार्यान्वयन भएन भने तपाईँहरू अब सदनमा आवाज उठाउनुहुन्छ?
हेरौँला न, म त त्यो थाहै पनि थिएन, तपाईँले होइन थाहा पाएँ होइन गाडी।
कति गाडीहरूमा त कालो सिसा छँदैछ।
ल अब यो त यता भयो, अब यता will लकहरू देखाउँ। आज ट्राफिकले मजाको काम गरिरहेको छ, क्या आनन्द आउँछ will लकहरू लगाउँदा। तर म सानो प्रश्न सोध्न चाहन्छु, मन्त्रीजीलाई खै कारवाही?
आउँ यो ट्राफिक प्रहरी साथीहरूलाई केही प्रश्नहरू गरौँ। उहाँहरूले राम्रो काम गर्नुभएको छ, राम्रो कामको लागि धन्यवाद नेपाल प्रहरी, ट्राफिक प्रहरी। तर मन्त्रीज्यूको गाडीलाई कति बेला कारवाही गर्नुहुन्छ? 7000को प्रतीक्षामा म जस्तो सञ्चारकर्मी छ। उहाँ ट्राफिकहरूको तदारुकता हेर्नुहोस्, एनर्जी हेर्नुहोस्, कति एनर्जेटिक भएर उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूलाई सेल्युट छ। मैले ट्राफिकहरूलाई एउटै प्रश्न गरिरहेको छु, अगाडि मन्त्रीज्यूको गाडीमा जुन कालो सिसा लागेको छ त्यसलाई हटाउनुहुन्छ, फेरि मेसेज दिनुहुन्छ कि हामी सुशासनको पक्षमा छौँ र हामीले सिसा हटायौँ कि अरूलाई कारवाही गरे जस्तै उहाँहरूलाई पनि कारवाही हुन्छ? सर धन्यवाद, तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ सर। ल यो will lock देखाउँ, सिंहदरबारभित्रै आज ट्राफिकको सक्रियतामा जुन नो पार्किङमा गाडीहरू छ यसको पटक पटक हामीले रिपोर्टिङ गरेका थियौँ र त्यस पश्चात ट्राफिकको सक्रियता हामीले देख्यौँ। अब यहाँ पनि will lock लाग्यो, अब बाँकी रहेको गाडीहरूमा के हुन्छ यो अब हामीलाई हेर्न बाँकी छ। यता पनि will lock check गर्दै हुनुहुन्छ। ट्राफिकको मेहनतलाई हामी सेल्युट गर्छौँ, राम्रो काम गर्नुहोस्, जनतालाई दुःख दिने काम नगर्नुहोस्, नियम तोड्नेलाई सक्दो कारबाहीको दायरामा ल्याउनुहोस्, यसका लागि धन्यवाद। यो प्रेस लेखिएको गाडी अब कसको गाडी हो थाहा भएन, तर यहाँ चाहिँ प्रेस लेखिएको छ। उक्त गाडीमा पनि यहाँ will lock लागेको छ। केही सञ्चारकर्मीहरूको गाडीमा समेत will lock लगाइएको छ, किनभने नो पार्किङमा पार्किङ थियो, त्यो चाहिँ राम्रै कुरा हो। तर ट्राफिकका साथीहरूलाई पुनः म अनुरोध गर्छु, सर मन्त्रीज्यूको गाडीमा कालो सिसा छ, जाउँ न सर, कारबाही गरौँ न अगाडि।
हाकिम साहब आउनु, इन्च साहब आउनु भएको छ, उहाँसँग यसो सल्लाह गर्नु न।
अनि हाकिम साहब आएपछि कारबाही गर्ने, यो गाडीहरूलाई त तपाईँहरूले गर्दै हुनुहुन्छ।
उता सँगै आउनु भएको छ, उता अगाडि।
कहाँ हुनुहुन्छ? गायब भइसक्नुभयो त। उहाँहरू भन्नुहुन्छ हाकिम साहब आउनु भएको छ, हाकिम साहबले मन्त्रीज्यूको गाडीलाई कारबाही गर्ने, अनि उहाँहरूको गाडीलाई चाहिँ उहाँहरूले कारबाही गर्न मिल्ने। अब यो बोलिरहँदा हामी झोले भयो आजबाट, किनभने यथार्थ कुरा बोलेपछि झोले होइन भने उहाँहरूको हरेक दहीमा सही लगाउनु पर्ने हामी। अब यो सबै गाडीलाई कारबाही भयो। म यो ट्राफिकहरूलाई यति मात्रै अनुरोध गर्छु, सर हिम्मत देखाउनुहोस् न, हामी छौँ साथमा, कारबाही गर्नुहोस् न सर। खै जादु चलिरहेछ आज एसटिभी खबर हेरेर ट्राफिकहरू टाप, यो कस्तो नियम, यो कस्तो नीति। अनि यहाँ देखाउँ, यहाँ देखाउँ, यो गाडीमा यो देखाइदिउँ, फेरि भोलि स्टिकर हटाएर भन्छ। यो हेर्नुहोस्, पूर्वाधार विकास मन्त्रालय अगाडि मन्त्रीज्यूको गाडीमा कालो स्टिकर लागेको छ। आँट हिम्मत देखाउनु पर्यो नि, अनि नि मेसेज जान्छ। यो अहिलेको सरकारको बारेमा राम्रो मेसेज दिनु छ भने सबैलाई बराबर कारबाही हुनु पर्यो कि परेन? मैले पटक पटक भनेको छु गाडीलाई कारबाही गर्नुहोस्, तर पुलिसहरू अरू अरू सबै गाडीलाई कारबाही गर्यो, मन्त्रीको गाडीलाई किन कारबाही हुँदैन? झन्डासँग किन यति डर? हेर्नुहोस्, हामी जहाँ जहाँ गइरहेछौँ ट्राफिकहरू सर्दै जाँदै हुनुहुन्छ, अब त्यहाँ पुगेपछि फेरि ट्राफिकहरू सर्नुहुन्छ। यो कस्तो जादु छ। अब टार्गेटमा हामी पर्छौँ, हामी पर्छौँ टार्गेटमा। सर एकछिन बोलिदिनुहोस् न सर, एकछिन बोलिदिनुहोस् न, मन्त्रीज्यूको गाडीमा कारवाही गर्नुहोस् न सर, मन्त्रीज्यूको कालो सिसा छ राखेको, कारवाही गर्नुहोस् न सर प्लिज, अनुरोध छ ट्राफिकका प्रहरी साथीहरू, मन्त्रीज्यूको गाडीमा कारवाही गर्नुहोस् न। गर्नुहुन्न नि उहाँहरू। हेर्नुभयो अहिले उहाँहरू मजाको काम गर्दै हुनुहुन्थ्यो, हामी आयौँ, उहाँहरू जाँदै हुनुहुन्छ। मन्त्रीज्यूको गाडीमा कारवाही हुनुपर्छ कि पर्दैन आज जनतासँग सोध्छु म। यो जसरी मन्त्रीज्यूको गाडीमा कालो सिसा छ नि सर, उहाँलाई कारवाही गरिदिनु न सर, अरू अरूलाई सबलाई कारवाही भयो। मन्त्रीज्यूको गाडीलाई कारवाही हुनुपर्छ कि पर्दैन? कालो सिसा लागेको छ मन्त्रीज्यूको गाडीमा र हामीसँग कुनै पनि ट्राफिकका कुनै पनि प्रहरीले बोल्न खोज्नु भएको छैन। उहाँहरू आउनुभएको थियो कि सिंहदरबारभित्र जुन नो पार्किङमा गाडीहरू छ नि, त्यो नो पार्किङमा रहेको गाडीहरूलाई कारवाही गरिदिने, फोटो खिच्ने, फेसबुकमा लगाउने। तर त्यहाँ म पुगिसकेँ। म पुगेपछि मैले उहाँहरूलाई भनेको छु मन्त्रीको गाडीहरूलाई पनि कारवाही गर्नुहोस्। यो क्यामेरामा उहाँहरूले फोटो लिनुभएको छ, को कोलाई कारवाही गरियो। मन्त्रीजीको गाडीमा कारवाही गर्नु भएन, जाँदै हुनुहुन्छ। अहिले म यहाँ नआएको भए उहाँहरूको राम्रै हुन्थ्यो आजको प्रोग्राम। यो क्यामेरा हेर्नुहोस्, उहाँले आज यदि म नआएको भए उहाँहरूको प्रोग्राम राम्रै हुन्थ्यो। म आएर उहाँहरूको कार्यक्रम नै बिथोलियो। किन बिथोल्नु पर्यो? नियम कानुन सबैको लागि बराबर गरौँ न। ट्राफिकका साथीहरूलाई अनुरोध छ, त्यहाँ ट्राफिकको गाडी रोकिएको छ, म फेरि उहाँहरूको प्रतिक्रिया लिन्छु। दर्शकबिन, हामी अनुरोध गरिरहेका छौँ इन्सपेक्टर साहबलाई, ट्राफिक प्रहरीलाई अनुरोध गर्न चाहन्छु, मन्त्रीजीको गाडीमा कालो सिसा छ, उहाँलाई पनि कारवाही हुन्छ कि हुँदैन? किनभने अस्ति भर्खरै ट्राफिकका एसपी साहबले भन्नुभएको थियो प्रधानमन्त्री र राष्ट्रपति बाहेक कसैले कालो सिसा लगाउन मिल्दैन। सर, त्यहाँ सुनिल लम्सालजीको गाडीमा कारवाही गर्न मिल्छ, जानुहुन्छ सर?
एकचोटि म बुझ्छु, बुझ्छु एकपटक।
अनि अरू गाडीहरूमा will lock लगाउँदा कसैसँग बुझ्नु परेन सर, मन्त्रीजीको गाडीमा बुझ्नुपर्ने भयो?
होइन, त्यस्तो होइन, बुझ्छु म एकचोटि।
ठिक छ, अब यदि बुझेर पनि उहाँहरूले कारवाही गरिदिनु भयो भने धन्यवाद ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई। यदि बुझेर पनि नबुझेको चाहिँ गर्नुभयो भने कसको के जाला। यो हेर्नुहोस्, आज ट्राफिकको गाडीहरूको व्यापक टोली यहाँ खटिएको छ। सर सुनिल लम्सालजीको गाडी, मन्त्रीजीको गाडीलाई कालो सिसा लागेको छ सर, 7000को फाइन काटिदिनुहोस् न। आज ट्राफिकको सक्रियता छ र तर सक्रियताभित्र मौनता पनि छ, उहाँहरू केही बोल्नुहुन्न। दर्शकबिन, यो हेर्नुहोस्, will lock लगाएकै कारण अहिले ट्राफिकले चिट काट्दै हुनुहुन्छ, अर्थात् फाइन काट्दै हुनुहुन्छ। आज फेरि ट्राफिकले यसरी गर्नुहुन्छ। वाउ, ट्राफिक आज फेरि लाखौँको रेकर्ड तोड्यो, हामीले लाखौँको जरिवाना काट्यो। यो जरिवाना सुधारका निमित्त हो कि रेकर्ड तोड्नका लागि? यो प्रश्न गर्न चाहन्छु ट्राफिकहरूसँग। प्रत्येक दिन समाचार हेर्ने हो भने दैनिकी लाखौँ रुपियाँ ट्राफिकहरूले जरिवाना तोक्छन्। त्यो जरिवानाबाट सुधार आयो त? त्यो जरिवानाबाट नेपाली सुध्रियो त? जरिवानाको रकम मात्रै 5 लाख, 10 लाख, 50 लाख, 1 करोड गरिदिँदा सुध्रिन्छ त? त्यो सुधारका निमित्त जरिवाना काटिन्छ, तर त्यो जरिवाना अहिले टार्गेट मात्रै भएको छ। यो हेर्नुहोस्, यो अवस्था देखाउँ। यो सिंहदरबार हो। पटक पटक हामीले सिंहदरबारमा नो पार्किङको रिपोर्टिङ गरेका थियौँ। आज यहाँ आइपुगेपछि हामीले देख्यौँ बडो तामझामका साथ दुईवटा ट्राफिकको गाडी पुरै जबरजस्त तामझामका साथ आज यो will लकहरू लगाउँदै हुनुहुन्थ्यो। मलाई खुसी लाग्यो, ट्राफिकले राम्रै काम गर्यो, नियम कानुन सबैको लागि बराबर हुनुपर्छ। तर आश्चर्य चाहिँ कहाँ भयो भने जति बेला मैले यी ट्राफिक साथीहरूलाई भने नि मन्त्रीको गाडीलाई कारवाही गर्नुहोस्, हिम्मत आँट केही काम गरेन। अनि ट्राफिक प्रहरी पनि पहिलाको नेताहरूसँग उहाँहरूलाई डर लाग्थ्यो, अहिलेको नेतासँग पनि डर छ, उहाँहरूले त फ्याट्टै कारवाही गर्नुपर्ने। सर काट्नुभयो, कतिको काट्नुभयो सर? उहाँहरूलाई व्यापक निर्देशन दिएको छ, पत्रकारसँग नबोल्नु, फटाफट चिट काट्नु, निस्किनु। मन्त्रीजीको गाडीलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न सर? मन्त्रीजीको गाडीलाई पनि कारवाही गरिदिनुहोस् न सर प्लिज। उहाँहरूलाई पुरै ठाडो निर्देशन छ, सञ्चारकर्मीसँग नबोल्नु। बडो मजाक चल्छ, सुशासनको कुरा गर्छु। फेरि मन्त्रीजी पनि को हुनुहुन्छ थाहा छ? सामान्य मन्त्री होइन नि, सुनिल लम्साल, जो चाहिँ भन्नुहुन्छ ठेकेदारको खुट्टा भाँच्छु, कहिले भन्नुहुन्छ मेयरहरूलाई मन्त्रीहरूलाई थुन्छु, पुरै सुशासनको पक्षमा कसैलाई बाँकी छोड्दिनँ। तर मन्त्रीज्यू तपाईँले चाहिँ कुन नियम? यो 7000 जुन ट्याक्सी ड्राइभरहरूलाई अन्य गाडीहरूलाई कालो सिसाको कारण लाग्छ, त्यो 7000 रुपियाँ मन्त्रीज्यूले तिर्नुपर्छ कि पर्दैन? फाइन काट्नुपर्छ कि पर्दैन? हेर्नुहोस् न, बिचरा निरीह छन् यी ट्राफिकहरू, के गरोस् त? माथिबाट वकिटकीमा आदेश आउँछ, सञ्चारकर्मीसँग नबोल्नु, रोजर रोजर, चुपचाप फाइन काट्नु, रोजर रोजर, चुपचाप टार्गेट पुरा गर्नु, रोजर रोजर। यही हो होइन नि? उहाँहरूको महत्त्वपूर्ण भूमिका हामीलाई थाहा छ, उहाँहरू कति जोखिम गर्नुहुन्छ थाहा छ। त्यसको पक्षमा हामी पटक पटक आवाज उठाएका छौँ, प्रहरीको पीडा देखाएका छौँ। तर जब गलत बाटो हिँडिन्छ नि, त्यसपछि कसको के लाग्छ? यो गलत बाटो हो कि होइन? सर, मन्त्री सुनिल लम्सालजीलाई कारवाही गरिदिन अनुरोध छ। उहाँको मार्फत म ट्राफिकका सम्पूर्ण टिमलाई, युनिटलाई अनुरोध गर्न चाहन्छु, जो जो कालो सिसा लगाएका छन् सबैलाई कारवाही गरिदिनुहोस् न। गृहमन्त्रीज्यू आफै स्टिकर हटाउनु भयो प्रहरी बोलाएर, अनि कति चाहिँ स्टन्ट हेर्ने? यो सरकारसँग स्टन्ट होइन, कामको अपेक्षा राखेका छन् जनताले। यो गाडीहरूलाई त कारवाही भयो, सानो गाडी छ, कुनै त्यस्तै साधारण मान्छेको होला, कर्मचारीको होला, भयो कारवाही। अनि मन्त्रीलाई चाहिँ नियम कानुन लाग्दैन? आज यो प्रश्न गरिरहँदा अब के आउँछ थाहा छ? यो पत्रकार झोले हो, यो कङ्ग्रेस एमाले माओवादीकै पत्रकार हो कि एसटिपी खबरको हो, त्यो भन्न बेर छैन। यथार्थ यही हो र यथार्थ यसरी औँला देखाएर पहिला पनि बोलिन्थ्यो, अहिले पनि बोलिन्छ, पछि पनि बोलिन्छ। कसैसँग कसैले मलाई टार्गेट गर्ला, कसैले मलाई फसाउला, कसैसँग डराएर यो आवाज निस्किँदैन। सञ्चारकर्मीकै रूपमा स्थापित एकजना व्यक्ति जसलाई नेपाली समाजले एउटा कुशल सञ्चारकर्मीको रूपमा चिन्ने गर्थ्यो भने आज उहाँ कुशल राजनीतिक कर्मी पनि हुनुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ जगदीश खरेलज्यू। मान्यजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
अहिले म सिधा प्रश्नमा आउँछु। जसरी ट्राफिकले नियमहरू लगाएको छ, कालो सिसादेखि लिएर आम सर्वसाधारणमा एक किसिमको त्रास पनि छ, दुई खालको मतभेद पनि छ ट्राफिकको जरिवानाले लिएर भने फेरि सरकारले सुशासनको कुरा गरिरहेको छ, नीति नियम यो सबै जनताकै लागि हो लगायतका कुराहरू यथावतै छ। तर मेरो प्रश्न चाहिँ कहाँ हो भने आज सिंहदरबारमा दर्जनौँ ट्राफिक प्रहरीहरूको कमान्डमा जुन नो पार्किङमा गाडीहरू लागेको थियो नि, त्यो सम्पूर्ण गाडीलाई कारवाही भयो, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यस्तो भयो के भने हाम्रो पूर्वाधारहरू ट्राफिक व्यवस्थापनको दृष्टिकोणले चाहिँ नै हामीले त्यति सोची सम्झी बनाएनछौँ कि विगतमा। किनभने जुन रूपमा हाम्रा सडक, हाम्रा पार्किङ, हाम्रा यसका पूर्वाधारहरू थिए, त्यो मौजुदा पूर्वाधार भन्दाखेरि चाहिँ हाम्रो सवारी साधनको सङ्ख्या यो पछिल्लो केही वर्ष यता यसरी ह्वात्तै बढ्यो कि ती सवारी साधनहरू किन्न त किनियो, अब चलाउने कसरी, सडकको पनि समस्या र पार्किङ कहाँ कसरी गर्ने भन्ने त्यो चाहिँ हाम्रो मुख्य बजार क्षेत्रदेखि लिएर यस्ता प्रशासकीय क्षेत्रहरूमा चाहिँ नि ठुलो समस्या भइरहेको छ।
त्यसलाई व्यवस्थापन कसरी गर्ने?
त्यसैले सिंहदरबारको आफ्नो क्षमता होला, त्यो क्षमता अनुसार हामी अन्डरग्राउन्ड पार्किङ पनि जान सकिरहेका छैनौँ, बल्ल बल्ल बनाउनेतिर लागिरहेका छौँ। तर अब यही अवस्थामा पनि हामीले ट्राफिक व्यवस्थापन त राम्रो गर्नुपर्ने हुन्छ, पार्किङको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने हुन्छ। अहिले अब अहिले सिंहदरबारभित्र जुन खालको चाहिँ नि अहिले ट्राफिकहरूले, तपाईँले मैले यहाँ देखिरहेको छु ट्राफिक प्रहरी पनि हिँडिराख्नु भएको छ होइन, यो सबै जे जस्तो भइरहेको छ।
होइन, ट्राफिक
ट्राफिक प्रहरीको हिसाबले हेर्दा हामीले त के बुझ्नुपर्छ भने पुलिसले बनेको होइन, बनेको कानुनको उसको कार्यान्वयन गर्ने टुल हो।
राम्रो काम गर्नु।
राज्य संयन्त्रको कानुन कार्यान्वयन गर्ने टुल भएकोले उसले उसको काम गर्छ।
अहिलेको सरकार मान्यज्यू,
तर यसलाई हामीले चाहिँ नीतिगत तवरमै अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त राजनीतिक तवरमै सोच्नुपर्छ।
ठिक छ मान्यज्यू, अहिलेको सरकारमा सुशासनको कुरा छ होइन, अनि नीति नियम कानुन सबैको लागि बराबर छ, मान्नुहुन्छ यो कुरा?
पक्का हो नि त, नीति नियम भनेको त तपाईँको संविधानभन्दा माथि कोही पनि छैन, हामी सबै संविधान अन्तर्गत छौँ भनिसके पछाडि
कोही पनि छैन। मान्यज्यू, मैले यो प्रश्न किन राखेँ भने जुन ट्राफिकहरूले व्हिल लकहरू लगाइरहेको थियो, विभिन्न सञ्चारकर्मीहरूको गाडीमा पनि कारवाही गरियो, चिट काट्यो, नो पार्किङमा पार्किङ रहेको गाडीहरूलाई चिट काट्यो, यसमा कुनै दुईमत छैन, राम्रो काम गर्यो। तर त्यही अगाडि सुनिल लम्सालजीको मन्त्रीजीको गाडीमा कालो सिसा लागेको छ, उहाँलाई कारवाही गर्न भन्दाखेरि कुनै पनि ट्राफिकले, कुनै पनि प्रहरीले, इन्सपेक्टर साहबहरू लुक्नुपर्ने, भाग्नुपर्ने अवस्था अहिले हामीले क्यामेरामा रेकर्ड गरेँ, यसलाई कसरी व्याख्या गर्नु?
तपाईँलाई यति भनौँ, कानुनभन्दा माथि कोही पनि छैन। हामी प्रजातन्त्र आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो देशका सबै नागरिक कानुन अन्तर्गत छौँ। हामी कहाँ दुईटा सर्वोच्चता छ, एउटा चाहिँ जनताको सर्वोच्चता छ, अर्को संवैधानिक सर्वोच्चता छ होइन, सार्वभौम हामी हो।
सुनिल लम्सालजीको गाडीमा कारवाही हुनुपर्छ कि पर्दैन?
त्यसैले तपाईँलाई म यति होइन, म तपाईँलाई यति भन्न सक्छु, यति चाहिँ स्पष्टसँग भन्न सक्छु कि कानुनभन्दा माथि कोही पनि छैन।
कालो सिसा
कानुनको भागेदार यदि गलत, सुन्नु न, गलत गरेको छ भने कारवाहीको भागेदार सबै हुनुपर्छ, सबै हुनुपर्छ।
अनि प्रहरीहरू हुनुपर्छ, ठिक छ,
यदि गलत गरेको छैन भने कारवाही कसैलाई पनि हुनु हुँदैन, यति भन्न सक्छु।
हुँदैन। तर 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 के देखियो भने प्रहरीहरू एक प्रकारको निरीह देखिरहेको छु, प्रहरीहरू लाचार देखेको अवस्था मैले अहिले फिल्डमै हाम्रो क्यामेरामै रेकर्ड भएको छ। त्यत्रो दर्जनौँ प्रहरीहरू हामीले क्यामेरा अन गर्न बित्तिकै एक किसिमको भाग्या जस्तो भयो कि मन्त्रीजीको नाम
होइन, अब सुन्नु न, त्यो तपाईँले देख्नुभयो, मैले देखिनँ।
हाम्रो
त्यसकारण मैले तपाईँलाई यति चाहिँ भने कि कानुनभन्दा माथि कोही पनि छैन, कानुनको पालना सबैले गर्नुपर्छ, त्यसको कार्यान्वयन गर्नु र गराउनुपर्छ। अझ बढी राज्यको उच्च तहमा, महत्त्वपूर्ण रहमा, सार्वजनिक जीवनमा अथवा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरू त झन् बढी जवाफदेही र जिम्मेवार हुनुपर्छ।
एकैछिन मेरो अन्तिम प्रश्न, जसरी अहिले सरकारको प्रवक्ता शिक्षा मन्त्री हुनुहुन्छ नि,
हुनुहुन्छ?
प्राय हामीले के देखेका थियौँ भने हिजोको दिनमा जसरी काम भइरहेको थियो, सरकारको प्रवक्ता सञ्चार मन्त्री हुन्थ्यो, झन् सञ्चार क्षेत्रबाट आएको मान्छेले एउटा सञ्चारकर्मीको पीडा भावना बुझ्न सक्थ्यो। यहाँ चुनाव जितिसकेपछि हामीले के आकलन गरेका थियौँ भने कम्तीमा कम्तीमा एउटा सञ्चारकर्मीको प्रतिनिधित्व गर्नलाई भए पनि, सञ्चारकर्मीको पीडा हेर्नलाई भए पनि जगदीश खरेल जस्तो मान्छे चाहिँ आउनुपर्छ भन्ने लागेको थियो। कहाँ चुक्नुभयो?
होइन, अहिले म खास गरेर सञ्चारकर्मीको समस्या अथवा आवाज उठाउनेदेखि जनताको आवाज उठाउने कुराहरूमा एउटा कानुन बनाउने ठाउँमा सांसदको रूपमा त म संसदमा छु नै। अब जहाँसम्म तपाईँले होइन, तर तपाईँले सञ्चार मन्त्रीको रूपमा तपाईँ किन आउनु भएन भनेर सोधेको प्रश्नमा यसको जवाफ त मसँग छैन।
तर काम गर्ने ठाउँमा त हुनुहुन्न नि।
यसको जवाफ सम्भवतः अब सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर हाम्रो पार्टीका सभापतिज्यू, उहाँहरूले जे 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 व्यवस्था गर्नुभयो त्यसमा जो आउनु भएको छ होइन,
होइन, अहिले म टु बी अनेस्ट भन्दाखेरि अहिलेको सञ्चार मन्त्री पछाडि छ। मलाई सञ्चार मन्त्रीको माफी पाऊँ, म माफी माग्न चाहन्छु, तर मलाई सञ्चार मन्त्रीजीको नाम थाहा छैन,
उहाँहरूले अहिलेको सञ्चार मन्त्रीले पनि, अहिलेको सरकारको प्रवक्ताले पनि राम्रो राम्रो काम गर्न खोजिराख्नु भएको छ, सुरुवात राम्रो कामको गरिराख्नु भएको छ।
नाम थाहा छैन मलाई।
केही समय लाग्न सक्छ, अलिकति हामी धैर्य गरौँ।
होइन, केही मन्त्रीज्यूहरू यस्तो अनि मन्त्रीज्यूहरूले भन्नुहुन्छ कहिले खुट्टा ठेकेदारको खुट्टा भाँच्छौँ, कहिले भन्छ मेयर के अरे अन्य मन्त्रीहरूलाई थुन्छु।
उहाँहरू पनि राम्रो हुनुहुन्छ, उहाँहरू पनि राम्रो हुनुहुन्छ।
यस्तो एउटा यो चाहिँ के सुशासनको बाटोमा छौँ हामी?
होइन, यस्तो हो, तपाईँले भनेको कुरालाई के हो भने सार्वजनिक पदमा रहेपछि कहिलेकाहीँ व्यक्तिगत अनुभूतिका कुरा, भावका कुराहरू आउँछन् कि त्यो आउने कुराहरूलाई हामीले चाहिँ नि संयमता डेफिनेटली हामीले अपनाउनुपर्छ।
सुशासनको बाटोमा जानलाई
तर उहाँहरूको आशय भनेको चाहिँ सम्भवतः राम्रो र कडाइका साथ हामी सुशासन कायम गर्छौँ भन्ने होला। अब उहाँहरूको प्रश्न, उहाँहरूसँग जोडिएको प्रश्नको जवाब उहाँहरूले दिनुपर्छ। मात्र तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि सरकारले सुशासन कायम गर्ने दिशामा आफूलाई कहिलेकाहीँ निर्मम ढङ्गले अगाडि बढाइरहेको छ। यसलाई सुरुमा हामीलाई अलिकति असहज भए तापनि यसले ल्याउने परिणाम चाहिँ आगामी दिनमा सुखद हुन्छ, सुखद हुन्छ।
अहिलेको सरकारले नि मान्यज्यू, अहिलेको सरकारले सञ्चार क्षेत्रमा चाहिँ के चाहिँ यो गरिदियो सञ्चारकर्मीको लागि केही छ? यो 100 दिन पुरा पनि भयो।
होइन, यो 3 महिनामै हामीले यसको समीक्षा अब सुरु गर्ने बेला भएको छ।
100 दिनको कामलाई हेरेर त हामी अनुमान गरौँ।
होइन, 100 दिन अगाडि बढ्यो, 100 दिन सकियो, तर 100 दिनले एउटा सङ्केत के गरेको छ भने सरकारको अगाडिको बाटो सकभर राम्रो बाटोमा अगाडि बढ्ने हिसाबमा अगाडि बढिरहेको छ। अबका दिनमा चाहिँ तपाईँहरूले पनि निर्मम, अबका दिनमा पनि तपाईँहरूले निर्मम समीक्षा चाहिँ गर्नुपर्छ।
होइन, यो कस्तो भयो भने, मान्यज्यू, मैले के देखेँ भने अहिलेको सरकारका प्रतिनिधिहरूले के भनिरहेका छन् भने मान्यज्यूहरूले हामी भ्रष्टाचार गरिनौँ।
हामी पनि सँगै गरौँला।
ए बाबा, तपाईँ भ्रष्टाचार गर्नु भएन, तपाईँ भगवानै, तपाईँ महानै, तर जो भ्रष्टाचार गरेका थिए, जो गलत गरेका थिए उनीहरूलाई त कारवाही पनि गर्न सकेन नि। जेनजी आन्दोलनमा को दोषी थिए अहिलेसम्म त के भएन नि।
होइन, अहिले कारबाहीको प्रक्रिया कैयौँ प्रक्रियाहरूको सुरुवात भएको छ, कैयौँ कामहरू अगाडि बढ्दैछन्, कैयौँ कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसतर्फ तपाईँहरूको नियमित निरन्तर खबरदारी आवश्यक छ। सरकारलाई सुशासनको बाटोमा अगाडि बढ्न प्रेरित गर्न मिडियादेखि जनताले समेत चाहिँ सकारात्मक खबरदारी गर्दै जानुभयो भने त्यो लक्ष्य हामी एचिभ गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, मान्यज्यूहरू त सयौँको सङ्ख्यामा हुनुहुन्छ, तर धेरै कम मान्य हुनुहुन्छ जो माथि मलाई विश्वास छ कि उहाँहरू यदि मौका भेट्यो भने काम गर्न सक्नुहुन्छ। अर्थात् मैले जगदीश खरेलज्यूलाई मन्त्री बनाइदिनुपर्छ भनेको छैन, तर जहाँसम्म एउटा सञ्चारकर्मीको रूपमा मैले जगदीश खरेललाई देखेको छु, उहाँ जस्तो मान्छे यदि सञ्चार मन्त्रालयमा आउनुभयो भने हामी जस्तो सञ्चारकर्मीहरू अलिकति भए पनि राहत महसुस गर्ने थियौँ। किनभने उहाँहरूलाई थाहा छ एउटा सञ्चारकर्मीको पीडा कस्तो हुन्छ, फिल्डमा खट्दाखेरि के हुन्छ। हुन त रवि लामिछानेलाई हामीभन्दा बढी थाहा छ, तर अहिले देखिरहेको छु सञ्चार मन्त्री को हुनुहुन्छ नामै थाहा छैन। अब त्यो किन थाहा छैन, थाहा भएन, तर त्यो अनुसारको काम भएको भए हामी उहाँको पनि अन्तर्वार्ता लिन पुगिसकेका हुन्थ्यौँ। अहिलेसम्म त्यस्तो कामै देखिनौँ जसमा चाहिँ नाम हुनुपर्थ्यो। अनुरोध छ अहिलेका सरकारका प्रतिनिधिहरूलाई, तपाईँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, यति काम गर्नुहोस् कि नाम होस् र हामी तपाईँको अन्तर्वार्ता लिन आउँ। सर, कतिको फाइन काट्नुभयो?
सर उहाँ यस्तो छ, हाम्रो पटक्कै हुन्छ, पहिलोचोटिमा 500, दोस्रोचोटिमा 1000, तेस्रो।
आज सिंहदरबारमा टोली पुरै खटिया छ ट्राफिकको।
हजुर सर, अब त्यस्तै हो, हाम्रो सूचना अनुसार अब पार्किङ जथाभावी पार्किङ भयो भने अब त्यस्तो।
त्यही त कालो सिसाहरूलाई पनि कारवाही भइरहेछ, नो पार्किङलाई पनि सबलाई भइरहेछ है।
हजुर, सबलाई।
यहाँ अगाडि सुनिल लम्सालजीको गाडी छ, उहाँले कारवाही गर्नुहुन्छ?